अब मम्मीले चाहिँ मलाई कराउनु थाल्नुहुन्छ, त्यही भएर मम्मीलाई नहेर्नु होला।
कपाल चाहिँ अरू कपाल कोर्नु भाइको त यहीँ छ। अरे पनि लगाइसकेँ। अब म मेरो काम सक्यो। अहिले दिउँसोको ठ्याक्क कति बज्यो?
नाना अघि भर्खर उयसले राहुलले क्या यस्तो भन्दै आज चाहिँ भ्लग नबनाउने भन्दै थियो।
हजुर अँ अनि उसलाई त कस्तो थाहा भयो? सब्सक्राइब गरेको छ?
सब्सक्राइबर हो नि त
ए लाइक पनि गरिदिनु है भाइ,
सबै हो, कति धेरै हो क्या सब्सक्राइबर तपाईँको।
सब्सक्राइब पनि ए लाइक पनि गरिदिनु ल राहुल ठुलो भाइ।
त्यहाँ अगाडि उयसमा त्यो थम्बनेल के के भन्छ नि, थम्बनेलमा मेरो फोटो हाल्नु भन्छ, त्यो भिडियो हेर्छ मेरो सब्सक्राइबरहरूले, मेरो सब्सक्राइबरहरूले नत्र हेर्दैन।
हजुर अरू जहिले फोटो तिम्रो राखिदिन्छु ल।
जुन जहाँ हेर्दा नि नाना भरे मेरो फोटो राखेर भित्र चाहिँ पुरा विपना बहिनीको ह्याप्पिनेस अरे है गाइस।
ओइ कहाँ राम्रो देखेको नि हेर न उता।
खोइ हौ यो मेरो पनि पर्सको क्या जतिवटा छ नि त्यसमा एक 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 हालेको थियो नि, यस्तो कुटुक्क कुटुक्क
मन त पैसा हुँदा त सब
खत्तम भइसक्यो। किन नदिनु?
त्यो त घाममा होला डढेको थियो, त्यो घाममा डढेको थियो क्या चटपटे नि।
नाना यहाँ आउनु, यहाँनिर त्यो फ्रिज चाहिँ गिलास ल्याइदिनु भन्छ, एउटा गिलास ल्याइदिनु।
ओइ त्यो चटपटे डढेको रहेछ कि घाममा।
यतिकै अघि झिकिरहेको भने तातो भयो नि, अघि बाहिरबाट चाहिँ ल्याएको।
खानेकुरा खाएर अनि भ्लगमा चाहिँ के हाल्नु अङ्कल? डेली तपाईँहरू पनि सब्सक्राइब गर्नु, युट्युब छ, युट्युबमा भिडियो हेर्नु आन्टी।
बाजे
300 लाउनु
रुख छ अरे हौ।
लाउनु लाउनु लानु लौ, त्यो बिहानको 200।
म लान्न त्यस्तो खालको।
धन्यवाद।
अब त्यो 100 थपेर यता दिइहाल।
मेरो पेन्ट लामो
भिडियो गर्नु भन्नु भनिदिइहालेको छु।
त्यो चाहिँ म त यो नि हामी चाहिँ अमेरिकाको लुगा नलाउनु के
अघि यस्तो हिँडेको हौ।
यो पनि अमेरिकाबाटै आएको होला पनि।
अमेरिकाको? अनि
उयो हाबर पनि होला कति
अँ अमेरिकाको लुगा देखेर तर्सिने सर।
त्यति के साह्रो पैसा
यो त होइन फेरि चलाउने यो झोला त।
म त हामी ओइ तिम्रो गरेको नि हाम्रो पो गरेको। अब को फेरि
राहुल यहाँ जाँदैछ, यहाँ पुग्यो।
किन बोलेन त नि तिमीसँग?
हामीसँग बोलेन।
त्यो भाइ त होइन क्या, अनि होइन रहेछ नि, खुट्टा त यति छ होइन हौ।
अब गाजर रहेछ यहाँ चाहिँ, यो चाहिँ मुला, यो चाहिँ तिते करेला, यो खोर्सानी।
यो त मुला केजी
के गर्नु
झन्डै झर नि के भएको हावा घुस्केको हाम्रो।
पेन कस्तो राम्रो देखिरहेछ ब्लगमा। हेर न मेरो फेरि मोबाइल बोक्ने ठाउँ पनि यहाँ होइन, यहाँ टक्क लाएर।
मेरो खाना सब्जी पाक्दैछ, बेलुकाको खाना है। जुन पछाडि बाई मिङ्सु बाई गर्दैनौ। अब हामी
साथीहरू, welcome back to my channel, it's me Mingsu Subba. Good morning साथीहरू, गुड मर्निङ चाहिँ अघि भइसक्यो, तर मम्मी जिम जानुभएको कारणले गर्दा भ्लग स्टार्ट गर्न सकेन। यो चाहिँ हाम्रो लिची हो साथीहरू, मेरो नाक सुनिरहेछ, तपाईँले देख्नुभयो होला। यो चाहिँ हाम्रो फुलबारी हो, अनि तपाईँहरूले मलाई देख्नुभयो होला होइन। यहाँ फुलबारी छ। यस्तो चर्को घाम लागेको छ साथीहरू, घाम पनि कहाँबाट लागेको छ हेर्नु होला। घाम चाहिँ अघि लागिसकेको साथीहरू। अनि आज चाहिँ बुद्ध जयन्ती हो, त्यही भएर छुट्टी छ। म त्यही भएर भ्लग बनाउँदैछु, कपाल पनि कोरेको छैन। अनि हेर्नु
बुद्ध जयन्तीमा कपाल नकोर्नु भनेको थियो क्या तँलाई?
साथीहरू, के भनिदिन्छु मम्मीले सुन्नु होला। के भन्नुभयो मम्मी?
होइन, बुद्ध जयन्तीमा कपाल नकोर्नु भने उता फोहोर नि नुहाउनु सक्नु छैन।
साथीहरू
मेरो पसिना हेरेर यहाँबाट यही पसिना नुहाइदिन्छु हौ तँलाई म।
मम्मीको पसिना।
उही लुगा निस्किँदैछ।
साथीहरू के के भन्दै हुनुहुन्छ मम्मीले चाहिँ?
म तँलाई कि यही पसिना नुहाइदिन्छु अरे क्या।
मम्मीले चाहिँ जहिले जिस्काउनुहुन्छ, जिस्काउने मात्रै काम हो मम्मीको।
अल्छी छ नि त मेरो छोरी।
जिस्काउनुहुन्छ, धेरै जिस्काउनुहुन्छ होइन, जिस्काउनुहुन्छ मम्मी?
के अरे
के गर्नुभएको एकचोटि भन्नु न।
के यो म यो हिउँमा खेल्दैछु।
साथीहरू देखिसक्नु होला, मम्मीले जिस्काउनुहुन्छ धेरै। मैले चेक मात्रै गर्नु खोजेको थिएँ साथीहरू, के भन्नुहुन्छ भनेर देखि देखि पनि चेक गरेको थिएँ क्या मैले। यहाँ हेर्नु भर्याङ माथि जाने बाटो, तर म जानु सक्दिनँ।
बहिनी आइज, मेरो कला देखाइदिन्छु तँलाई।
मम्मीको कला हेर्नु साथीहरू। साथीहरू देख्नुभयो, यो कला चाहिँ सबैले गर्नुहुन्छ, सबैको मम्मीले घरमा कला।
बिचरा देखेको त छैन।
मलाई चाहिँ गर्न आउँदैन, त्यही भएर मम्मीको तारिफ गरिबस्नुहुन्छ म।
यो कलाहरू त सिक्न यार, मलाई अल्छी लागिसक्यो।
देख्नुभयो साथीहरू, मलाई भातको एउटा कुकरको बिर्को पनि हाल्न आउँदैन, केही छैन साथीहरू।
अरूले भात पकाउँछु म यसो न, अरूले मलाई त भात पकाउँछ, मलाई त भात खानु पनि अल्छी लाग्छ। मेरो छोरीलाई सानो भात खानु पनि अल्छी लाग्छ अरे, यसलाई मैले अचम्म खुवाइदिन्थेँ।
मलाई त भात खानु नि।
कति महिना भयो ठ्याक्कै एक वर्ष हुन आँट्यो भात खान थालेको, नत्र अल्छी अल्छी नै महा अल्छी।
साथीहरू सुन्नुभयो होला, अब केही नसुन्नु होला, अभोइड।
बसेको ठाउँमा हड्डी भाँचिन्छ भन्ने डर लाग्छ अल्छीले।
अनि के भन्छ अरे साथीहरू, मैले त सुत्न नि झ्याउ लाग्छ आजकल साथीहरू।
आम्मामा त्यो कपाल
कपाल गर्नु त हुन्छ, तर यस्तो गर्मी छ।
म त पिलो निचारिदिइहाल्छु भन्दैछु आइज।
मेरो नाकको पिलो चाहिँ यहाँ फेमस छ गाउँभरि होइन, सबैले निचारिदिन्छु भन्छ, फेरि झ्याउ लाग्छ अरे।
नाकै
मम्मी के गर्नुभएको भन्नु न,
किन नआउँदैन जस्तो के अरे
के गर्नुहुन्छ?
के गर्दैछु म बोलाइरहेको छु यहाँ।
मलाई जाडो भइरहेछ हौ।
मम्मी हेर्नु न त्यहाँ मम्मीको निधार हेर्नु गाइसहरू, मम्मीको निधार हेरेर यस्तो दिउँसो मलाई
तँलाई नुहाउनु किन अल्छी लाग्यो? नुहाउनु आइज यहाँ, म पसिना नुहाइदिन्छु तँलाई।
होइन साथीहरू, नुहाउनु त हुन्छ तर एकछिन म नुहाउँछु साथीहरू। अहिले तातो पानी आउँछ।
आउँछ होला तँलाई। तर त्यही त्यहाँ बस।
साथीहरू देख्नुभयो यस्तो घाम छ चर्को, भ्लग बनाउनु पनि सकेको छैन। चिसो पानी बिना बाँच्न सकिँदैन, तर चिसो पानी हाल्नु भन्दाखेरि घाँटीमा खोकी आउँछ, त्यही भएर त्यो प्रब्लम हुन्छ क्या गाइसहरू।
राम्रो त यहाँ कपाल कोर्नु, यहाँ कपाल कोर्नु, अरू कपाल कोर्नु भाइको त यहीँ छ। अरे यस्तो अल्छी कि कपाल कोर्नु नुहाउनु, कपाल कोर्नु भने चाहिँ मान्दैन गाउँ ठुलो होइन। भरे आयो भने यस्तो करङ भाँचिदिइहाल्छु म। अँ तँलाई अर्को करङ भाँच्नु मन छैन? अस्ति एउटा करङ भाँचेको पख। बाख्री कता कता टल्काएँ, हात कालै भयो, धान मरे, हात यस्तो कालो हुन्छ पछि ए टल्काएँ, एक दुई दिनमा कालो भइहाल्छ यो जात। फोहोर हुन्छ नि त भुइँहरू सफा गर्नुपर्छ, जहिले फोहोर हुन्छ, वाक्कै लाग्छ क्या मलाई। यही चाहिँ बानी मन पर्दैन हौ यो खासमा भनेको, त्यही पनि के गर्नु पर्छ। समय जालो लाग्यो, टक्क सफा बनाएर देखाउँछु है तपाईँलाई। सफा गरिसकेँ, यतिकै हो सफा हाम्रो यो। काम गर्छु कति अझै सबै काम सकेर फर्की जान लागेको। कति बज्यो? 2 बज्न लागिसकेको छ। अटो पर्खिनु पऱ्यो यहाँ बसेर एकछिन शीतल छ, अटो पर्खिनु पऱ्यो। के भयो के भयो? भिडियो चाहिँ मिङसरी सुरु गरेको रहेछ नि त, मलाई चाहिँ बिर्सेको थिएँ क्या बनाउने, फेरि अब म एन्ड गरिदिन्छु भनेर क्या। यो चाहिँ मैले किनिदिएको उसलाई, किनिदिएको भन्दा नि यहाँ भुइँमा रहेछ नि, भेटेर ल्याइदिएको। यो मैले किनेर ल्याइदिएको तिमीलाई। ल हेरिराख्नु भएको छ कि सरले? ए उसलाई हेलमेट लाउनु, उसलाई नै स्वेटर लाउनु, म चाहिँ बिचरा
यसको अम्ला हाल्ने ठाउँ छैन,
अझ अम्ला हान्ने ठाउँ पनि बनाइदिनु पनि छैन क्या, दुलो पारेर न टोकेर।
राम्रै रहेछ।
यो यस्तो सेफ्टी उसलाई, मलाई चाहिँ छैन। अब हामी चाहिँ लाग्यो हावा खानु गएको हामी त।
ए अघि भर्खर पेट्रोल हाल्नलाई नाना, अघि भर्खर उयसले राहुलले क्या यस्तो भन्दै आज चाहिँ भ्लग नबनाउने भन्दै थियो।
हजुर अँ अनि उसलाई चाहिँ कस्तो थाहा भयो? सब्सक्राइब गरेको छ?
सब्सक्राइबर हो नि त।
ए लाइक पनि गरिदिनु है भाइ।
सबै हो, कति धेरै हो क्या सब्सक्राइबर तपाईँको?
सब्सक्राइब पनि लाइक पनि गरिदिनु ल राहुल ठुलो भाइ।
त्यहाँ अगाडि उयसमा त्यो थम्बनेल के के भन्छ नि, थम्बनेलमा मेरो फोटो हाल्नु भन्छ, त्यो भिडियो हेर्छ मेरो सब्सक्राइबरहरूले, मेरो सब्सक्राइबरहरूले नत्र हेर्दैन।
हजुर जहिले फोटो तिम्रो राखिदिन्छु ल।
जुन जाएर नि नाना भरे मेरो फोटो राखेर भित्र तिम्रो माछा पकाएको।
ओइ कहाँ राम्रो देखेको नि हेर न उता। ल ल
आँप छ तपाईँहरूकोमा?
हजुर कस्तो आँप छ हाम्रोमा?
आँप छ? आँप हौ आँप। अँ ए होइन,
छ त खाने पाकेर कहाँ छ खाने?
मतलब आन्टीले आँप
हामी चाहिँ उता
हेलो गाइस, यहाँ
हेलो हेलो गरौँ न।
हेलो गाइस, यो अगाडि
हेलो नमस्ते। यस्तो चर्को चर्को घाममा तपाईँहरूलाई नमस्कार गर्छु। म 1-2 बजेको घाममा यस्तो बिना हेलमेट, बिना बर्को, बिना घुम्टो, यस्तो कति डिग्रीको घाममा हिँडिरहेको छु।
जग्गा हाम्रो पछिमा एउटा पेट्रोल पम्प बनाउनु पर्छ है पछिको अङ्कलहरू। पछिमा साँच्ची निड छ क्या, किन भन्नु न पन्ध्र पछि कहाँ तल हसन्डा अगाडि कहाँ लामो छ होइन, यता आउनुपर्छ यहाँ
नत्र हामी नै खोलिदिउँ होला हौ। आमा कति मान्छेहरू यता जानु थाहा छ। म पनि त्यति डाँडाको देख्छ क्या म त।
तर जसले चाहिँ भनेको पछिमा एउटा
हामी चाहिँ गएको त्यहीँ हावा चाहिँ मन लाग्छ। भर्खरै एल्चन्द आएर अति सर क्रस भएर जानुभयो यहाँबाट। बिहान मेरो छोरीले नि स्टार्ट गरेको भ्लगहरू सबै जोडेर हाल्नु है। माथि हरियाली भएछ। पहिला एकचोटि यहाँ मैले भिडियो खिच्दाखेरि उजाड थियो र आज बिच भएको रहेछ। यहाँ मकान हामी चाहिँ पर्खाइमा छौँ, लाइन बाई लाइन। हामी यस्तो लाइनमा खोइ कसरी चलिरहेको थियो यो त देखिँदैन छ नत्र। यस्तो त एउटा पनि छैन हौ। यस्तो खाजा हालेको त बिर्सिहालेछ। यो त जग्गा बेच्दा प्रमाण आयो जतिको हो त बहिनी। हाँ ल हाम्रो यसले खाजा खाइसक्यो, अब हामीले खानु बाँकी छ।
विपना बहिनीको ह्याप्पिनेस अरे है गाइस।
हामी चाहिँ लाग्यो अब चाहिँ हामी हाम्रो प्रिय खाजा खाने स्थल यो, योभन्दा माथि खाजा खान सक्दिनँ। चिया ए त्यस्तो गलत म त हामीलाई भन्नु किन बेच्नुहुन्न?
हो त हौ,
एकचोटि खसेको
सुमन सर पनि जिम जाने हो त हामीसँग।
जाने सर?
सोध्नु इन्टरभ्यू
खुट्टा ठिक भएपछि,
सर तपाईँ हामीसँग जिम जानुहुन्छ?
खुट्टा ठिक भएपछि जाने।
कति दिन लाग्छ अरे खुट्टा रोबर
पुरै ठिक भएछ, जुत्ता लाउनु थाल्नु भएछ त नि।
नयाँ जुत्ता होइन?
हो
ओ my God, नयाँ जुत्ता
हजुर।
कस्तो छ नानी?
कति अरे?
ओ नानी स्प्राइट के को गरेर नानु?
नानु टोन बिर्सिँदैछन्। खोइ हौ यो
हाम्रो एकदम चटपटे आइसकेपछि ल हामी चटपटे खामे।
ओ अङ्कल, 1 लिटर कोक ल्याइदिनु न गएर, के छ र यो?
नाना पनि आउँदै हुन्छ नि त।
1 लिटरको कोक ल्याइदिनु न बोतल।
नानु कोक नरिसाएको थियो, नानुको 1.5 लिटर कोक आयो। ओ नानी सम्बन्ध उत्सव
कस्तो धन यार।
अझै छ, अझै छ।
आमा किन यस्तो यही खाने भने त यसरी सम्बन्ध उत्सव स्वास्थ्य
ल यो त उयो रिसाइकल।
त्यो त मेरो पनि पर्सको क्या जतिवटा छ नि त्यसमा एक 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 हालेको थियो नि, यस्तो कुटुक्क कुटुक्क
मन त पैसा हुँदा त सब
म त झिक्दिनँ हालेको।
खत्तम भइसक्यो। किन नदिनु?
तिमीलाई हाम्रो अन्सा पनि आउनुभयो है, तपाईँ भन्छ अबदेखि ढिलो आउनुभयो नि त नेताहरू जस्तै।
त्यहाँ 3टा गिलास दिनु न। उयो खाना
म नेतै हो।
त्यो खाना जाउँ भनेको मानेन दुईजना।
मानेको थियौँ है तर ढिलो भएको।
माना भनेको मानेन है दुईजना।
के चाहिँ कुहिएको कुरा खाएर वा छेरेर हगेर
खै नि त्यो जब 200को कुरामा त्योभन्दा धेरैको सेको खाने कुरा गर्छ होइन।
होइन, पैसाको कुरा गरेको होइन हामीले।
पैसा थियो त घाममा होला डढेको थियो, त्यो घाममा डढेको थियो क्या चटपटे पनि।
नाना आउनु यहाँनिर। त्यो फ्रिज ए गिलास ल्याइदिनु भन्छ, एउटा गिलास ल्याइदिनु।
खोइ त्यो चटपटे डढेको रहेछ कि घाममा।
यतिकै अघि झिकिरहेको भने तातो भयो नि, अघि त बाहिरबाट त ल्याएको हो।
के लाग्छ? हेर्नु त उतै कस्तो
ल डाइटिङमा चाहिँ तिमीहरूले खाऊ।
अहिले भर्खर यति खाएर डाइटिङ गरेको के हो
त्यो चटपटे जति खाँदा नि हुन्छ अङ्कलले, दुई बोरा एक बोरा भुजाएको नि खाँदैन हुन्छ अरे।
मेरो गिलास हो।
अङ्कलले भन्नु त।
सिकाइदिएको
कति मोटाउँछ भरे
मोटाउँदैन
त्यो गुलीको पनि छैन हो।
बबिनहरू। खानेकुरा खाएर अनि भ्लगमा चाहिँ के हाल्नु अङ्कल डेली? अब तपाईँ पनि सब्सक्राइब गर्नु, युट्युब छ युट्युबमा भिडियो हेर्नु आन्टी? युट्युबमा हेर्नु न हौ, खोइ चटपटे खानुले चटपटे चना चाउमिन पाइन्छ, यहीँ आएर खानु होला आन्टी अङ्कलको पसलमा। पैसा आए पनि फेरि सर र विपनालाई दिनुपर्ने हौ। लौ तिमीलाई 200 रुपियाँ दिन्छ क्या। कहाँ गएको छोडेर? लु भित्र लु। ओ झन्डै पल्ट्यो।
यसो गर तर खानु अलिक अगाडि लाग्नु बाजे।
300 लाउनु
भोलि खाएर काम दिइहाल्छ नि।
प्रुफ छ अरे हौ।
लाउनु लाउनु लानु लौ।
म लान्न त्यस्तो खालको।
त्यो बिहानको 200, अब त्यो 100 थपेर यता दिइहाल।
धन्यवाद। मेरो पेन्ट लामो
भिडियो गर्नु भन्नु भनिदिइहालेको छु।
त्यो चाहिँ म त यो नि हामी चाहिँ अमेरिकाको लुगा नलाउनु के
अघि यस्तो हिँडेको
यो पनि अमेरिकाबाटै आएको होला पनि।
अमेरिकाको अनि
उयो हाबेन पनि होला गर्छु पनि।
त्यो केस
अमेरिकाको लुगा देखेर तर्सिने सर।
यो त होइन फेरि चलाउने यो झोला त।
म त हामी ओइ तिम्रो गरेको नि त हाम्रो पो गरेको। 100 आयो, 100 आयो, ल 100 आयो। नजर उतारेको पनि अहिले मात्र सम्झे गरेछ। ओइ आज रात पर्ने सर पाहुना आएर बसिरहेको छ अरे।
मेरो मोबाइल बनाउँछ
ओइ अनि मेरो चाहिँ के मासुहरू सासुहरू चाहिँ किन छैन?
यहाँ
अनुसारको घरको छेउमा जानुपर्छ ल। भन्नु मलाई सर जस्तै लागिरहेको थियो क्या मलाई तिनीहरूले।
म तिमीलाई मैसँग लान्छु नि त प्यारी। तिमी त्यस्तो कुरै नगर न यार।
मिठो अब को फेरि अन्त बहिनी त त्यहाँदेखि हामीलाई छोडेर हामी मात्र
रिजल दाई हुनुहुन्छ भने मात्रै बनाउँछु, नत्र म फेरि हिजो त्यत्तिकै बनाइन्छु भनेको थिएँ।
फेरि त रिठु दाई, रिठु दाजु भन्नुपर्छ ल। रिठु दाजुको पसलमा नाम त विशाल पो त। पत्रीको यस्तो भिडभाडमा हामी
धन्न रहेछ।
यहाँ आयौँ है लु। भनेन त हामीले पेनको बारेमा त्यसो ढाँट्नु भएको हो।
मेरो त गयो, मैले त ऊ दिनु ल भनेको चाहिँ लगाइदिनु भनेर दिएको थिएँ।
ल यता हेर मामाहरू यता हेर त। ओइ
यो 200को मात्रै छ नि फेरि।
हिजो 100 रुपियाँ आज कसरी 200 हुन्छ?
नानालाई सोध अहिले, पैसा पनि नदेऊ, नानासँग एकैचोटि आएको, नानाले पनि दिएको छैन ल।
ल ल छोडिदेऊ ल बाँकी ल ल ल ल ल हामी नजाने भइहाल्यो।
ल नाना त दाना जति दिने।
नानाले दिँदैन त, नानाले त दिँदिनँ भनेको छ होइन।
छैन नानाले, तर मैले 100 रुपियाँ दिएँ भनेको त।
100 रुपियाँ त 100 रुपियाँ बाँकी।
यो पनि पो भुटाएको रहेछ त।
ल म नानासँग आएर दिन्छु म तिमीलाई।
राख्छ नि मान्छे।
अब झरिहाल्छ फुटिहाल्छ।
तर उसले त मोबाइल कति छिटो छिटो फुट्दा छ नि बहिनी।
कुनै म मोबाइल राहुल यहाँ जाँदैछ, यहाँ पुग्यो।
किन बोलेन त नि तिमीसँग?
हामीसँग बोलेन।
त्यस्तो भए त होइन क्या, अनि होइन रहेछ नि, खुट्टा त यति छ होइन हौ। यहाँ आएर नि के बाहिर हिँड्ने काम
राहुल धिमाल सुइया गयो, यहाँदेखि फर्क्यो, तर हामीलाई वास्ता गरेन।
होइन हौ। भाइको केही पनि छैन। भाइ पनि के भन्नु हौ, ठुलो भाइ भन्छु ल अबदेखि, आफूभन्दा ठुलो अरे भाइ।
ठुलो भाइ, ठुलो भाइ।
बहिनी खै बहिनी सुतौँ ल, म गएको यहीँबाट जान्छु ल। नाटक हेर न, म त निर्दा सिंह जस्तो लाग्यो हौ, निर्दा सिंह जस्तो लाग्यो क्या।
म यहाँ मेरो ट्यालेन्ट देखाउनु खोजेको, तर दुश्मनहरूले देखाउनै दिँदैन क्या। दुश्मन चाहिँ को हो भन्दाखेरि नानु यता हेर त, नानु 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 तिमीले इग्नोर गर, नानु तिमीले इग्नोर गर्यो भने यहाँ अङ्कललाई भनिदिनु, मामालाई भनिदिनु मामा उहाँ मामालाई भनिदिनु, मलाई यहाँ भिडियोमा आउनु नदिएको मामालाई भनिदिनु पछाडि।
तपाईँहरू होइन हजुर हजुर। ओइ के हौ, ज्याक गजाउन त राम्रो भयो त, कस्तो नजर मेरो।
मामा
म त ए सब्जी सपिङ गर्नु हाम्रो काम सक्यो। काम चाहिँ के रहेछ लास्टमा?
मोबाइल बनायो अनि बिस्तारै जतन गरेर चलाउनु भनेको छ।
चटपटे खायो, पेन्टहरू काट्यो, उर्लाबारीतिर गयौँ। सर पनि आउँदै हुनुहुन्छ।
सर होइन जुट्टी भन न, हाम्रो साथी होइन
मेरो सर नै हो, सर नै हो।
सर, क्लासमा सर हो, हाम्रो चाहिँ बाहिर चाहिँ साथी हो। पहिला हामी सँगै पढेको
मेरो चाहिँ भाइ हो होइन, भाइ पनि हो, सर पनि हो, साथी पनि हो।
सर हो, अनि हामीलाई पढाउनुहुन्छ।
हुन्छ, मलाई गाली पनि गर्नुभएको थियो कुनै टाइममा।
यहाँ मेरो चाहिँ नाकको दुलो मात्रै,
ल हामी चाहिँ अनिसा निवासतिर लाग्दैछौँ।
दिनमा दुईचोटि चाहिँ यहाँ प्रस्थान हुनैपर्छ चोक आएको बेला।
अँ आयो चाहिँ कति आयो नि अनिसा निवास नछिरी नआउने।
पर छ अरे सुँगुरको।
अन्सु अनिसा निनाममा। आज चाहिँ हाम्रो पछिमा बजार लाग्छ नि त, हाट बजार। हाट बजार
मेरो पहिला जिम जाँदा उयो गर्ने अङ्कल
ओ सेट
यो अङ्कल हो क्या पहिला जिमको पार्टनर, अनि रेजिना र सोनुले चाहिँ मेरो कपाल भनेर अनि म रुको क्या को अङ्कललाई हौ।
सेट त्यो अस्ति नै भनेको थिएँ क्या त। ओ सेट ओ सेट सेट सेट। ओइ निङ्ग्रो हेर न कति भएछ, हामी पनि निङ्ग्रो खोजिदिउँ न हौ।
नानालाई भन्नु
ए नजाउँ यार, गर्मीमा डर्छु म त।
गर्मीमा निगुरो
म त अहिले कहिले हार्ट एट्याक भयो सम्झेरै। सर चाहिँ कसरी अल्झिँदै जानुहुन्छ होला त। ए तर पर त लु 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 लु।
खोले भात पकाएर खान्छ।
ए उसलाई त यसो गरेर हुँदा त नछुनु भनेको थियो। म त पुल्चोकमा कसरी छुरेर छोडेको थाहा त।
धन्न हरन चाहिँ कडा बस्दो रहेछ क्या।
Bye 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 bye. यहाँ नाटक पारेको है यहाँ झन्डै। ल ल सर जानु ल।
होइन, मलाई पनि टाँगिरहेको हो त।
अँ जिस्काउने पनि बाइकले हानी हानी।
यहाँ आउनु न एकचोटि ओर्लिन्छ।
सुँगुरको मासु किन्न जानु पर्यो दिपना। यसको दिन है यो। सुन्नुभयो दाइ?
हुन्छ, म सुन्दैछु।
ए अङ्कल गाजर छैन? गाजर छैन? कति होचो मुढा हौ? म त केही न सब्जी किन्न दिन्न काँक्रा अलिक सानो सानो। यहाँ अङ्कलकोमा राम्रो राम्रो सब्जी पाउँछ भनेर आएको, सुकिसक्यो क्या हौ।
ल, यो नानीलाई यहाँ स्वागत छ मेरो दोकानमा आइदिनु भएकोमा होइन।
ल
यसरी नै आइदिनु होला, सधैँ सम्झिनु होला है त।
ल धन्यवाद। म त उहिलेदेखि आउँछु है। लु मेरो बिमा त लगेको यहाँबाट के को तपाईँलाई।
खै एप्रोन लाउने आन्टी के?
साग एकदम 50 रुपियाँ मिठो छ।
क्याप्सिकम नाना कस्तो राम्रो क्याप्सिकम यहाँ न यहाँ हो, कस्तो राम्रो क्याप्सिकम।
हजुर
काँक्रा तिते करेला पनि राम्रो रहेछ काँक्रा। उयो नाना चाहिँ यहाँ छ है।
धनियाँ छैन अङ्कल?
फेरि यहाँ खोर्सानी पनि रहेछ क्या, बन्दाकोपी पनि रहेछ, अदुवा पनि रहेछ, अनि साग पनि रहेछ यहीँ। साग
धनियाँ के भएर यत्रो ठुल्ठुलो आयो हौ? कसरी अरे एक किलो?
मुन्टा फेरि कति राम्रो।
हजुर आधी केजी।
ए मुन्टा त होइन फेरि गाजर रहेछ यहाँ चाहिँ। यो चाहिँ मुला, यो चाहिँ तिते करेला, यो खोर्सानी। के गर्नु, सब्जी नै सब्जी, सब्जी मन्डी, सब्जी मन्डी, सब्जी मन्डी।
यहाँ एकजना मान्छे चाहिँ टोइलेटमा गएको छ, कता हौ? ए बजारको भिडमा हामीलाई चाहिँ के गर्नुपर्ने है? यहाँ भिडियो आउनुपर्ने त्यही माथि
पसिनाले नि लिपटिक्कै भयो।
हो। बरु हामी बजार घुमौँ भने जिम गर्नु नि त पसिना आउँछ।
अनि त्यति बिहान निक्लिनु र दिउँसो त गर्मीमा निक्लिनु फरक छ नि त नाना।
दिउँसो जिम गर्दा तर दिउँसो जिम गर्दा खासै पसिना आएको थिएन, थाहा छ अस्ति हामीलाई।
तापक्रम यस्तो हो नि त। कसलाई सेट हानेर होला, मलाई त आइरहेको थियो। तापक्रम बढेर पसिना निक्लिनु र एक्सर्साइज गर्नु। सेट अङ्कलको दोकान आयो, देखाइदिनु न।
यहाँको दाइ पनि हामीसँग जिम गर्नुहुन्छ।
सेट अङ्कल बसिराख्नुहुन्छ त वात्त पारेर। 1 केजीको उयो उचाल्दै हुन्थ्यो बिहान, एक एक केजीको ट्रिकी ट्रिकी गर्दै हुनुहुन्थ्यो, ताली पड्काए जस्तो।
हो कति केजी घट्नुभयो दिदी भन्दा 1 केजी भनेको।
ओ मुखको दुखो। बेकमले
स्याउ पसलै छैन त हौ।
बेकमले।
जहिले हामी कि नि सामान किन्नुभन्दा पहिला गफ गरेर बस्यौँ अनि जहिले अत्तालिनुपर्छ।
सबैभन्दा सुरुमा चाहिँ सामान किनिसक्नु पर्ने नि। म त तपाईँको यत्रो सामान किन्नु छ भनेर थाहा पनि थिएन हौ। कानमा ए यहाँ कानमा मोबाइल ठोकेको म चाहिँ कानमा के छ हौ भन्दैछु।
पैसा पठाउने कामहरू चाहिँ सरले गरिदिनु।
दोने सितारे।
लुगाहरू तर किन्दिनँ म अबै,
भोलि कुन भोलि नाइकीको कट्टु लाउनु कि अघिको कालो कट्टु लाउनु होला भनेर सोच्दैछु क्या जुनमा।
म खोइ जस्तो भए पनि लाउँछु।
किनेछु यार, धन्न मैले त्यस्तो कट्टु किनेछु र नि तपाईँलाई कस्तो ठिक्क भएको अरे क्या, तर कति सुहाएको नि
सेक्सी हुनु खोजिरहेको रहेछु। अन्त म ठिक्क स्वागत छैन है, मलाई त ठिक्क
होइन। अहिले भर्खर थाहा गरेर मेरो मुखदेखि तारिफ सुन्नु खोजेको रहेछ, थाहा भएर नि।
कस्तो अब मेरो मनको कुरा बुझ्ने भइसकेको छ यार।
बेकमले
ल अब चाहिँ हामी साँच्चीकै गन्थन सक्यो, हामी सबैसँग छुट्यौँ। अन्त पनि छुट्यो, सर पनि छुट्यो, छुट्यो अरे सरलाई चाहिँ क्या छुट्नु भयो, छुट्टी बक्सिनु भयो। त्यो पनि अति हुन्छ त।
बिहान बिहान नाना छ भन्दाखेरि क्या त
ठिकै छ, के रहेछ आन्टी भनेको ठिकै छ भन्नु। अहिले तिम्रो बुद्ध चोक चाहिँ के हो जहिले बुद्ध चोकमा किन आउँछ त यार।
अनि यहाँ पटियाल्छ नि भुलाउँछ मलाई त्यो भिडमा वाक्कै लाग्छ। लता चलते तो मस्त, लता फिरते तो मस्त।
ए मुला,
हाम्रो पत्री सक्यो। के भन्छ?
ए मुला भनेको नाना, हाम्रो पछि हेर्नु न, पछि यस्तो राम्रो छ भन्दै लास्ट कमेडी भोलि पर्सि यस्तो म होइन, तर यसो होइन त्यस्तै 1 करोडको डायमन्ड लाउँछु, त्यस्तरी भिडियो बनाउँछु ल बाई नै।
ए म त साँच्चै छाया बोलेको जस्तो सुनेको। यो सर्प भएको घर पहिला खतरा लाग्थ्यो, सानो लाग्न थाल्यो।
बेगमले मलाई भिडियोको अगाडि खानु त मन लाग्दैन
लाग्दैन र त होला।
हो। अस्ति त्यो भिडियोको त्यो जुन दिन अगाडि हामीले खायौँ नि माथि नै, त्यो दिनदेखि केही खानु मन लाग्दैन, रुच्दै रुच्दैन। त्यही भएर 4:30 बजे नै आन्टी दोकान खोल्नु भएन निन्द्रामै।
हो र छ्या,
के रहेछ आन्टी, आन्टी के रहेछ?
साठी काटेर क्या टेन्सन डर त।
ठिकै छ,
होइन ठिकै छ भन्नु धक्क पऱ्यो म त के भन्नु छ। फलफुल किन्नु आँटेको थियौँ हामी, फलफुल किन्छौँ, फलफुल किन्छौँ।
जिम आउँदैन।
यहाँ अस्ति मोबाइल छोडेको नि यहाँ होइन।
मेरो आन्टी हेर्नु, हेलो भनिदिनु आन्टीलाई।
आन्टी दिदी हेलो।
ओर्लिनु न।
झन्डै झर नि, के भएको आएको के हाम्रो
पेन घटाएर आएको हौ तैँले ट्रेनमा खतरा लामो यहाँ
विदेशीहरू अग्लो हुन्छ नि उनीहरूको। अब साँच्चीकै हामी गयौँ हाम्रो अब कामसाम सकियो।
तर कम्फोर्टेबल
म त
ओइ अनि तिनीहरूले हामीलाई छोडेर आएर क्या त, हामी त घोप्टे पछि पछि आएको सुन्दै भरे आएर अनि सिलगढीको गएको त फेरि घरमा नआएको।
सिलगढी भनेको त उता होइन इन्डिया,
अनि सिलगढीबाट फेरि बेलुका घर आएको। यो र सागरले अँधेरोमा छोडेर आएर मलाई चाहिँ डर लागेन।
किन छोडेको त्यत्तिकै?
यसरी हराएको नि यता र यता भएर बाइकमा। म चाहिँ सिङ्गल थिएँ, रेजिना सागरसँग चलेको थियो।
ए ए
ला ला
चाहिँ हाम्रो शुक्रबारे आइसकेको छौँ। बहिनी चाहिँ मलाई छोड्न जहिले आउँछिन् बिचरी प्यारी बहिनी।
अब भनौँ न नान्नु हौ त्यस्तो।
रात पऱ्यो है गाइस, ठ्याक्कै हाम्रो घर आइपुग्यो।
ल ल ल पछाडि के छ?
हामी चाहिँ आइपुगेको छौँ है गाइस। हामी आइपुगेको छौँ हाम्रो घरमा। गालीको वर्षा हुने हो क्या हो।
म त नौ
अन्त नयाँ बेहुली जतिको लगाउँछौँ। छिमे चाहिँ लुगाबाट यस्तो देखिरहनु। ऊ हाम्रो पेटी छ क्या हेर त।
गर्दैन नि। गाइस, हामी चाहिँ फाइनली रेखा दिदीको घरमा आइसक्यौँ। दिउँसोभरि डुल्ला डुल्ला गरेर होइन, मलाई चाहिँ कति धेरै बोल्नु मन थियो, मतलब कता डङडङ पारेको है, कति धेरै बोल्नु मन थियो, मतलब अब मेरो ट्यालेन्टहरू देखाउनु मन थियो।
के आऊ ल ऊ कुन कलर आऊ?
अब म त अब त्यस्तो पाइती त बोल्दिनँ नि त, अनि होइन, अनि त्यही भएर बोल्नु मन थियो।
ऊ यहाँ हेर्नु मेरो। ओइ बोल बोल नानी,
ए लाइट मारेर नानु राम्रो आएन,
नानी हेर न,
नानुले कस्तो भ्लगमा डिस्टर्ब गरेको, त्यही भएर म उस बोल्दिनँ।
म तिमीलाई देखाउनु खोजिरहेको थिएँ क्या। हङकङबाट लिएको लुगा देखाउनु।
एन्ड टल्किनेवाला
कस्तो टल्किनु छैन त?
कस्तो राम्रो देखिरहेछ भ्लगमा। हेर न मेरो फेरि मोबाइल बोक्ने ठाउँ पनि यहाँ होइन, यहाँ टक्क लाएर।
म त राति सुत्न त। अन्सा बहिनीले दिएको निलो चाहिँ अब के लाउँछु तरकारी। यस्तो के हो यो? एक्कासी अब रात पऱ्यो नि त, अँध्यारोतिर कस्तो डरलाग्दो गाडीहरू आइपुग्छ हौ अगाडि अगाडि। ए तारमा अड्क्यो क्या भने। बजारबाट आएर खाना पकाउँदैछु हतार हतार। आज हाम्रो पाहुना आउनु भएन, अनि मैले सादा अन्सा बहिनीले दिएको निलो पकाएर खाना आँटेको। अन्सा बहिनी खाना पकाउँदैछु। अब हड्डी पकाउनु पऱ्यो। मेरो यही पक्दा पक्दा दिमाग समय के अरे के अरे जानु पऱ्यो। अब पढाइ सढाइ पनि छैन नि त, दिमाग पनि छैन धेरै राम्रो देखाएर जहाँनिर यो बोको आएको मिलाएर मेरो रोटी नै यही हो क्या। यही नानीले भाँडा राख्नु आउँछु बर्छ त्यही जति भाँडा मिलाइबस्छ। गर्ने कति साह्रो गर्ने यहाँ घाम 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 मर्छ होला हौ थाकेर खाना दियो भने मरिपाँच यहाँ भाँडाकुँडा पनि गर्मीले सुन्यो क्या अड्दैन त गाह्रो त्यहाँ उर्की भएर यस्तो तन्केर राख्नुपर्छ कि बर्बाद छ मेरो जिन्दगी। बदनामी भयो यहाँ तिमीमा लाउने बदनामी भयो बदनामी भयो।
गाइस यहीँ लाउनु पर्ने थियो, मिलाइसक्यो। अब बिहान खाएको खानाको फेरि एकछिन चलाइहाल्नुपर्छ, जति निकाल्नु फाइदा छैन। यहाँ चाहिँ खाना पाक्यो, कुकरको सिटी पनि बिग्रियो। यो कुकरमा के पकाइदिउँ? 10 मिनटको अन्डा। के हुन्छ हौ, के हुन्छ हौ, के हुन्छ? म चाहिँ अन्डा नै कोदोले अन्डा चाहिँ मन पर्दैन, मन परेर मै खाएर मोटाउनु पर्ला। कति माया बहिनी झ्यालैमा काठै माया बस्यो ख्याल ख्यालैमा। कहाँ बनाउनु ढोका त छैन हौ, थकाली त छैन, कहाँ परि जान्छ? मेरो चाहिँ यहाँ तरकारी बाँकी छ, कहिले निकाल्नु नगाह्रो छ। कालो साग पत्ता झर्छ क्या कहिले काहीँ ग्यास सकेको त्यति मात्रै कामै भइहाल्यो मैले परिवारलाई लाग्छ, दिक्क न्याक्क लाग्छ त्यही भएर। यहाँ बाहिर त एसीमा आए जस्तो छ, वा शीतल, भित्र यति गर्मी छ, तातिएर माथि। यस्तो रातभरि हाम्रो गाउँमा। अब कता नानु, कता कता जति खान गाउँ डुल्न त जा, जति खान गाउँ डुल्न हिँडिगएको एकैछिन ऊ त हिँडिसकेको रहेछ। कता कता लैजाला, बाइकले सोरेर लैजाला। के खोजेको? कुकुरले कुकुर खोजे जस्तो। ल तरकारी लडिसक्ला, के भएको म चाहिँ धन्नले लडेन गाइज। धन्न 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 धन्नै बर्बाद भएछ, धन्न गएन। मलाई फेरि यति पसिना आउँछ फेरि, के गर्नु, भात नपकाउनु भोक लाग्छ। यहाँ रहेछ त, खोजेकोलाई भेट्दिनँ, त्यही भएर त यहीँ रहेछ सामानहरू। यस्तो खाइदिउँ न एक दुईवटा। हाम्रो डाइट साइट भएको डाइटहरू गएर हाम्रो काम गर्दैन, डाइट खाएपछि। खाना सब्जी पाक्दैछ। अब म चाहिँ अर्को खाना तयार गर्छु। मेरो चाहिँ खाना सधैँ यही हो, के गर्नु, सायद सलाद पनि धेरै खान्छु क्या हौ, झन् मोटाउँछु, घट्छु कि भन्छु झन् मोटाउँछु। कहिले कहिले मोटी पनि लाग्छ, कहिले कहिले दुब्लो पनि लाग्छ, झ्याउ पनि लाग्छ। के गर्नु, जति फेरि यो म सब खाना नि सबको लागि हो नि, फेरि यति धेरै खाँदिरहेछु काँक्रा अनि कहाँ घट्छ त भनेर फेरि कहाँ घट्छ त, सलाद पनि भातभन्दा धेरै खाएपछि भन्नु होला नि अरे।
दबाई हाल्छ अरे हो, यस्तो विषादी हुन्छ अरे क्या, डर लाग्छ खानु पनि। विषय बिमारको तर के छ अहिले दुनियाँमा भनेर फेरि खान्छु। खै कति बाँचिन्छ, डर लागि लागि बाँचिन्छ, के के खानुपर्ने भनी भनी बाँचिन्छ। अब त्यता हाम्रो पनि काँक्रा छ नि, तर हाम्रो बारीमा पनि काँक्रा छ, अस्ति खाएको थियौँ, देखाइनँ क्या तपाईँहरूलाई। अब चाहिँ खायो भने देखाउँछु ल, केही फल्यो भने। खाना खाने टाइम भयो, खाना खाने मान्छे छैन हौ, पर्खिँदा पर्खिँदा भइसक्यो मान्छे, कोही पनि आउँदैन त हौ। छ्या।
हो, त्यो उदाउँछ हौ, त्यो तल।
बेलुकाको खाना है, हामी चाहिँ खाना खाँदैछौँ धमाधम।
तपाईँ यो खाने, तपाईँलाई
पिलो यत्रो नाक भएर छ तिम्रो,
सुक्यो त
मजाले निशान पाएको भए।
आँसुको त, तर
जुन पछाडि जुन देखियो
हात कुहियो।
खै हाल्थ्यो हौ मैले त,
जुन देखाउँदा हात कुहिन्छ नि उहाँ,
हात कि कान कुहिन्छ भन्थ्यो त।
हात कुहिन्छ।
पछाडि जुन देखाएको छ, जुन रोक्नु आँट्यो अब।
अन कसरी गर्नु?
के भन्नु अनि अरूलाई कसरी गर्छ थाहा छैन।
त्यो मुनिको सिलिन्डर। यस्तो गरेर त ठोकिन्छ त माथि।
भारी बाटा
के भयो?
अघि अघि अहिले बिगाएर आइसकेको हो नि।
पाके त्यस्तो।
ल अब हामी चाहिँ खाना खान्छौँ। बाई मिङ्सु, बाई गरिदेऊ न।
जय हिन्द।
अब हामी भाँडासाँडा सुत्छौँ। आजको भ्लग यति नै।